यति अर्थात् हिममानवको रहस्यमय कथा। नेपालको हिमाली क्षेत्रमा प्रचलित यति वा हिममानवको कथा विश्वास नै नलाग्ने र रहस्यमय घटनाहरूमध्येको एक हो। यो कथा नेपालको सांस्कृतिक, ऐतिहासिक र पर्यटकीय पहिचानको महत्त्वपूर्ण हिस्सा बनेको छ। यति, जसलाई अङ्ग्रेजीमा यति वा एबोमिनेबल स्नोम्यान पनि भनिन्छ, हिमालमा बस्ने एक रहस्यमय प्राणी हो जसको अस्तित्वबारे वैज्ञानिक प्रमाण नभेटिए पनि स्थानीय कथाहरू, पर्वतारोहीहरूको अनुभव र विभिन्न दस्तावेजले यसलाई जीवन्त राखेको छन्। यतिको परिचय। यति नेपालको हिमाली क्षेत्र, विशेष गरी सगरमाथा, लाङटाङ र कञ्चनजङ्घा जस्तो उच्च हिमाली भेगमा बस्ने एक पौराणिक प्राणी मानिन्छ। यो प्राणीलाई ठूलो, मानव जस्तो आकृति भएको र सेतो वा खैरो रौँले ढाकिएको, रातको समयमा सक्रिय रहने प्राणीको रूपमा वर्णन गरिन्छ। स्थानीय शेर्पा, तामाङ र अन्य हिमाली समुदायले भने यसलाई मेटे शेर्पा भाषामा वा राक्षसको रूपमा चिनिन्छन्। यो कथा शताब्दीौँदेखि नेपालको लोककथाहरूमा जीवित छ र विश्वभरका पर्वतारोही, वैज्ञानिक र अनुसन्धानकर्ताहरूलाई आकर्षित गरेको छ। ऐतिहासिक पृष्ठभूमि के पाइन्छ त? यतिको कथा उत्पत्ति नेपाल र तिब्बतको हिमाली क्षेत्रमा शताब्दीौँ पुरानो छ। बौद्ध र हिन्दू धर्मका ग्रन्थहरूमा पनि यस्ता रहस्यमय प्राणीहरूको उल्लेख पाइन्छ। शेर्पा समुदायका कथाहरूमा यतिलाई हिमालको रक्षक वा प्राकृतिक आत्माको रूपमा लिइन्छ। 19औँ शताब्दीमा जब पश्चिमा पर्वतारोहीहरूले नेपालको हिमालमा आउन थाले, यतिको कथा विश्वव्यापी भयो। प्रमुख घटना र दाबीहरू। यतिको अस्तित्वबारे विभिन्न समयमा अनौठो दाबी र घटनाहरू दर्ज भएका छन्, जुन विश्वास गर्न भने कठिन छन्। सन् 1921 पहिलो दस्तावेज। ब्रिटिस पर्वतारोही लेफ्टिनेन्ट कर्नल चार्ल्स हार्वर्ड बारीले सगरमाथा क्षेत्रमा अनौठो पाइलाहरू देखे। उनले यी पाइलाहरूलाई मेटोह काङमी अर्थात् शेर्पा भाषामा घिनलाग्दो हिममानवको पाइला भने, जसलाई पश्चिमी मिडियाले एबोमिनेबल स्नोम्यानको नाम दिए। यसैगरी दोस्रो दस्तावेज रहेको छ सन् 1951 एरिक सिस्टनको तस्बिर। बेलायती पर्वतारोही एरिक सिस्टनले सगरमाथा क्षेत्रको मेनलुङ हिमनदीमा 13 इन्च लामो र 8 इन्च चौडा भएको पाइला देखे र तिनको तस्बिर खिचे। यी पाइलाहरू मानव वा कुनै ठूलो प्राणीको जस्तो देखिन्थे, जसले यतिको चर्चालाई थप विश्वव्यापी बनायो। यसैगरी तेस्रो दस्तावेज रहेको छ हिलारी र तेन्जिङको अनुभव सन् 1953। एडमन्ड हिलारी र तेन्जिङ नोर्गेले सगरमाथा आरोहणको क्रममा यतिको बारे स्थानीय शेर्पाहरूबाट कथा सुने। यद्यपि हिलारीले पछि यतिलाई भालु वा अन्य प्राणीको गलत व्याख्या हुन सक्ने बताए, तर तेन्जिङले भने यतिको सांस्कृतिक महत्त्वलाई स्वीकारे। खुम्जुङ गुम्बाको यतिको टाउको सन् 1954। सोलुखुम्बुको खुम्जुङ गुम्बामा रहेको यतिको टाउकोलाई धेरैले यतिको अवशेष माने। पछि वैज्ञानिक जाँचमा यो कुनै हिमाली बाख्राको टाउको भएको पुष्टि भयो, तर यो कथाले यतिको रहस्यलाई भने थप जीवन्त बनायो। सन् 1970 डन हुइलान्सको दाबी पाँचौँ दस्तावेज रहेको छ। अमेरिकी पर्वतारोही डन हुइलान्सले अन्नपूर्ण क्षेत्रमा रातको समयमा यति देखेको दाबी गरे। उनले यतिलाई 8 फिट लामो रौँले ढाकिएको र मानव जस्तो प्राणीको रूपमा वर्णन गरे। यद्यपि उनको कुनै ठोस प्रमाण भने थिएन। स्थानीय विश्वास र कथाहरू के पाइन्छ त? शेर्पा र अन्य हिमाली समुदायले यतिलाई प्राकृतिक रक्षक वा आत्माको रूपमा सम्मान गर्दछन्। तिनीहरूको अनुसार यति रातको समयमा सक्रिय हुन्छ र मानवबाट टाढा रहन्छ। यतिलाई देख्नु अशुभ मानिन्छ। यो हिमालको शान्तिलाई भङ्ग गर्न नहुने प्राणी पनि हो। केही कथाहरूमा यतिलाई मानव र भूतको मिश्रणको रूपमा मानिन्छ, जसले हिमालमा हराउने व्यक्तिहरूलाई लैजान्छ। हिममानवको बारे वैज्ञानिक दृष्टिकोण चाहिँ के पाइन्छ त? यसबारे थप चर्चा गरौँ। वैज्ञानिकहरूले यतिको अस्तित्वलाई अस्वीकारेका छन् र यति सम्बन्धी धेरैजसो प्रमाणलाई अन्य प्राणी जस्तै हिमाली भालु, तिब्बती निलो भालु वा हनुमान लङ्गुरको गलत व्याख्या मान्दछन्। सन् 2017मा भने एक डिएनए अध्ययनले यतिको अवशेष भनिएको रौँ, हड्डी र दाँतहरू हिमाली भालु वा अन्य प्राणीको भएको पुष्टि गर्यो। तथापि यी अनुसन्धानले पनि यतिको सांस्कृतिक र रहस्यमय महत्त्वलाई कम गर्न सकेन।
हिममानव यतिको सांस्कृतिक प्रभाव के रहेको छ त? यतिको कथाले नेपालको पर्यटन उद्योगमा ठूलो प्रभाव पारेको छ। सगरमाथा क्षेत्रमा यति ट्रेल र विभिन्न गुम्बाहरूमा राखिएको यति सम्बन्धी वस्तुहरू पर्यटनका लागि आकर्षणको केन्द्र बनेका छन्। यति नेपालको सांस्कृतिक पहिचानको हिस्सा हो र यसले विश्वभरि साहसिक र रहस्यप्रेमीहरूलाई आकर्षित गर्छ। हिममानवको आधुनिक समयमा कस्तो छाप रहेको छ त? आज पनि यतिको कथा जीवित छ। सन् 2019मा भारतीय सेनाले सिक्किम नेपाल सीमा नजिकै ठूलो पाइला देखेको दावी गर्यो, जसले फेरि यतिको चर्चालाई जीवन्त बनायो। यद्यपि वैज्ञानिकहरूले यी पाइलाहरूलाई हिमाली भालु भएको निष्कर्ष निकाले, तर यस्ता घटनाहरूले यतिको रहस्यलाई कायम राख्दछन्। निष्कर्ष: यति नेपालको हिमाली क्षेत्रको एक रहस्यमय र आकर्षक कथा हो। वैज्ञानिक प्रमाणको अभाव भए पनि यो कथाले स्थानीय सांस्कृतिक विश्वास र पर्यटनलाई जीवन्त बनाएको छ। यति केवल एक प्राणीको कथा नभएर हिमालको रहस्य, मानवको जिज्ञासा र प्रकृतिको अनौठोपनको प्रतीक हो। यो कथा विश्वास गर्न गाह्रो भए पनि नेपालको सांस्कृतिक धरोहरमा भने यतिको स्थान अटल छ।